आजको यो ब्याटल अलि अश्लील हुन सक्छ, not the game of under 18 को।
बालेनको गीतमा मुद्दा हाल्नेहरूले राम्रोसँग सुन है। बालेनले गीत सुरु गर्नभन्दा पहिले नै भनेका छन् कि this is not a game under 18 को भनेछन्। यसको मतलब तिमीहरू यदि 18 वर्षदेखि तलको छौ भने चाहिँ तिमीहरूको लागि होइन, यो स्किप गर, क्लोज बटन थिच भनेका छन्। र यदि तिमीहरू 18 वर्षदेखि माथिका छौ भने तिमीहरूले यो सुन्न सक्छौ, तिमीहरूले यो सहन सक्छौ होइन, यो दुनियाँमा यस्तो हुन सक्छ, यो भएको कुरा हो भनेर उनले भनेका छन्। र उनले आफ्ना प्रतिस्पर्धी साथीलाई चाहिँ र्याप ब्याटलले हानेका छन्। त्यो हुन्छ हरेक दुनियाँमा, हरेक ठाउँमा र्याप ब्याटलमा त्यो हुन्छ, एकअर्कालाई सक्दो भन्ने हो क्या, सक्दो भन्ने हो। र उसले नजिकको मान्छेले सहन सकेको छ होइन, उसले थाम्न सकेको छ भने तिमीहरूलाई अरू केही नपाएर अहिले आएर बालेन शाहको 12 वर्ष पहिलाको भिडियो लिएर तिमीले यस्तो मुद्दा हाल्ने, यो भनेको तिमीहरूको एकदम त्योले गर्नै नसकेको, त्यो धेरै आफू आफू एकदम कमजोर साबित गर्नु हो कि तिमीहरूको अरू केही उपाय नै भएन होइन। त्यो एउटा कुरा भन्यो भने तिमीहरूले त्यो गीत कतिचोटि सुन्यो होला कि अहिले पपुलर छ। तिमीहरूले यति भन, बालेन शाहको प्रचार गरिदिएको कि मुद्दा हालेको, हँ? मुद्दा हालेको प्रचार गरेको, उनको प्रचार भइरहेछ अहिले। सोसियल मिडिया स्क्रोल गर्ने हो भने बालेनको गीतभन्दा अरू गीत आउन्न, प्रचार भइरहेछ उसको। नेपालमा मात्र होइन, उता इन्डियामा पनि त्यस्तै भइरहेछ। इन्डियामा संसद भवनमा, रोडमा, मिडियामा, हरेक ठाउँमा बालेनको गीतभन्दा, बालेनको प्रशंसाभन्दा अरू कसैको छैन। तिमीहरू विरोधीहरूले गर्दाखेरि बालेन शाहले अहिले विश्वव्यापी चर्चा पाउन सफल भएका छन्। तिमीहरू जस्तो एक दुईजना तुच्छ विरोधीहरूले गर्दाखेरि कुरा बुझ्यौ। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले एक दुईजनाले विरोध गरेर बालेन शाहलाई केही फरक पर्ने छैन, उसकै अब प्रचार भइरहेको छ। र यति बेला अहिलेसम्म त बालेन शाहले 1 करोड 46 लाख जति देखाएका थिए सोसियल मिडियाको कमाइ उनले। अब तिमीहरूले यस्तै विरोध, यस्तै प्रमोसन गरिदिइराख्यो भने त बालेन शाहको त तपाईँको त 5 करोड नै हुन्छ कि महिनामा। यसरी भाइरल भएको छ कि गीतहरू स्क्रोल गर्दै बालेन शाहको गीत मात्र आइरहेको छ। तिमीहरू केही नपाएर होइन, त्यस्तो र्याप ब्याटलको गीतहरू सुन्यो भने लाउरेको भयो अनि भिटेनको भयो, कस्ता छन् बाफ्रे बाफ, विवादमा आइसकेका गीतहरू छन्। बालेन शाहका त गीतहरू त्यस्तै साह्रो अश्लील छैनन्। मान्छेमा दुई महिला हुन्छ, पुरुष हुन्छ, अर्को तेस्रो लिङ्गी हुन्छ। उनले त्यो तेस्रो लिङ्गीसम्म नभनेर उनले भनेका छन् कि एउटा महिला हुन्छ, एउटा पुरुष हुन्छ, एउटा बिचको हुन्छ, बिचको एकजना त होस् भनेर उनले आफ्नो प्रतिस्पर्धीलाई पेलेका छन् त्यो ऱ्यापमा होइन। र उनले त्यो हिजडा भन्ने शब्द पनि प्रयोग गरेका छैनन् त्यहाँनिर। त्यही भएर त्यसरी चाहिँ तिमीहरूले चाहिँ विरोध गरेको त्यही मानेमा त्यही विषयमा ल्याएर यस्तो भन्यो बालेन शाहले अरूलाई तुच्छ देखायो होइन, समाजमा विकृत, त्यो होइन। 12 वर्ष पहिलाको तिमीहरूले ल चलो 12 वर्ष पहिलाको कुरा गर्ने हो भने त्योभन्दा अझ 12 वर्ष जाने भने त बालेन शाह त नाङ्गै हिँड्यो होला नि। उसको त्यति बेला फेसबुक यस्तो चल्ती चलाउँथ्यो भने त नाङ्गै फोटो पनि लिएर तिमीले ल यो प्रधानमन्त्री बन्ने मान्छे पनि यहाँ सानोमा नाङ्गै हिँडेछ भनेर को तिमीहरूले त मुद्दा हालिएर रहेछौ। त्यसो भए त धन्न त्यति बेला राम्रो भयो, फेसबुक थिएन, अनि त्यसपछि बल्ल बच्यो धन्न, नत्र नाङ्गै हिँड्ने चाहिँ नाङ्गै हिँडेको रहेछन् अहिले प्रधानमन्त्री हिँड्ने मान्छे भनेर कता कताबाट भिडियो डाउनलोड गरेर ल्याएर ठोक्थ्यो होला तिमीहरूले। मलाई त्यस्तै लाग्न थालिसक्यो क्या अहिले आएर। त्यसैले विरोध गर्ने कस्तो विषयमा होइन, अलि गम्भीर विषय उठाएर मुद्दा हाल कि हाल्ने नि भयो। यसरी सानोतिनो कुरामा तिम्रो आफै बेकुफ बन्ने कुरामा मुद्दा हालेर फाइदा छैन। यति बेला विश्वले चिनेको छ बालेन्द्र शाहलाई। अब सोसल मिडियाको त एल्गोरिदमले बालेन शाहको टाउको देखाएर मान्छेले कतिले भिडियो बनाइरहन्, कति प्रशंसा भइरहन्, कति पपुलारिटी भइरहेछन्। बालेन शाह चुप्प छन्। उनले यति भन्छन् कि मेरो बारेमा तिमीले विरोध गर्यौ भने मेरै प्रमोसन हुन्छ, अरू के हुन्छ होइन, तिमीहरूलाई के हुन्छ? तिमीहरूले कसैले आफ्नो समय दिएर मेरो कुरा काटिरहेका छौ भने मेरै प्रमोसन भइरहेको छ, त्यसलाई विरोध गर्नु हुँदैन। कसैले कुरा काट्यो भन्दैन, एउटा फलेको आँगो झुकेको हुन्छ भन्ने साँच्चै हो कि होइन। त्यसैले बालेन शाहको यति बेला यति धैर्यता, यति सहनशीलता छ कि भन्ने कुरा छोडिदिनुहोस्। बालेन शाहमा यति सहनशीलता छ कि होइन, देशमा कस्तो उतार चढाव भयो होइन, म कुरा अलिक थोरै मोड्छु होइन, उतार चढाव भयो, सबै नेपाली जेनजीहरूले भने ल बालेन शाह प्रधानमन्त्री बन्न आउनुहोस्, प्रधानमन्त्री बन्न आउनुहोस्, आउनुहोस् भनेर रोइलो लगाए। बालेन शाह अह प्रधानमन्त्री बन्न गएनन्। त्यति बेला प्रधानमन्त्री बन्न गएको भएदेखि उनले अन्तरिम सरकारको प्रधानमन्त्री मात्रै बन्थे। त्यसपछि देशलाई कुन मोडमा लाएर छोडिदिने हो उनलाई त्यति थाहा हुन्थेन। एक्कासी प्रधानमन्त्री थाहै प्रधानमन्त्री बन्न सकिन्थेन। विरोधीहरूले यही भन्थे कि त चाहिँ हाइज्याक गरेर आएको प्रधानमन्त्री होस् भनेर हेप्ने एउटा बाटो हुन्थ्यो। तर उनले त्यस्तो गरेनन्। उनले बुद्धि पुऱ्याए, त्यहाँ दिमाग लगाए, सहनशील गरे, धैर्यता गरेर 6 महिना कुरेर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाए। त्यसपछि सुशीला कार्कीले चाहिँ चुनाव गराउनु भयो। चुनाव गराइसकेपछि चाहिँ बल्ल उनी चाहिँ प्रत्यक्ष उठे होइन। र धेरै विश्लेषण गरिसकेपछि उनले झापा 5 अराजक मान्छेलाई हराउँछु भनेर उनले चाहिँ बालेन शाहले झापाबाट तिमीहरूको मेन खम्बा नै उनले ढालिदिएर त्यसपछि उनले अहिले प्रधानमन्त्री बन्नलाई प्रधानमन्त्रीको सिट ढालेर उनले आएका छन् संसदमा। आँट कसैको छ त्यस्तो गर्ने? कसैमा नेपालमा एक व्यक्तिको पनि त्यस्तो आँट छैन कि जो केपी ओली जस्तो मान्छेलाई झापा जस्तो ठाउँबाट हराएर होइन एउटा किल्लालाई ढालेर आएका मान्छे हुन् बालेन्द्र शाह। सानोतिनो नसम्झिनु, सानोतिनो सहनशीलताले तिमीले हाले सानो मुद्दा हाल्यो भनेर भन्दैमा बालेन शाह डगमगाइहाल्ने कुरा चाहिँ हुन्न। हेर्नुहोस्, र र्याप ब्याटलको बारेमा पहिला बुझ्नुहोस्। र्याप ब्याटल चाहिँ विदेशीबाट आएको एउटा सङ्गीत हो, म्युजिसियन हो होइन। यसलाई चाहिँ र्याप भनेको बेर्ने होइन, हरेक कुराहरू बेर्ने, भएका नभएका कुराहरू होइन, मान्छेको थिङ्समा जति पनि आउँछ नि दिमागमा कुराहरू, त्यसलाई चाहिँ एकमुष्टमा बेरेर एउटा एक्सप्लेन गर्ने एउटा म्युजिकलाई र्याप भन्छ क्या। सबै बेरेर भन्ने हो क्या। त्यसमा अब अश्लीलता आउँछ, थोरै राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, सहन पर्ने पनि आउँछ। त्यसैमाथि ब्याटल, ब्याटल भनेको अब एक अर्कालाई पेल्ने हो, जित्ने हो त्यहाँनिर होइन। त्यति बेला त्यस्तो अवस्थाको गीतलाई ल्याएर तिमीहरूले अलरेडी भाइरल भएको गीतलाई तिमीहरूले चाहिँ अब हटाउन पर्यो, यो अराजक भयो मुद्दा, यस्तो चाहिँ यो अपरिपक्व काम चाहिँ नगरी गरौँ। यो गरेको पक्कै पनि काङ्ग्रेस एमालेको काम हो। विद्यार्थी सङ्गठन, विभिन्न किसिमका सङ्गठनहरू अहिलेको सरकारले खारेज गरिदिएको छ। त्यो खारेज गर्ने विषयमा चाहिँ तिमीहरूले चाहिँ रिस उठेर यस्तो गरेका हो। त्यसलाई कसरी निचा देखाऊँ, कसरी तानौँ, तिमीहरूले सडक जलाए पनि, तिमीहरूले मुद्दा हाले पनि, तिमीले जे गरे पनि बालेन शाहको यति पनि केही गर्न सक्दैन कि। त्यसैले किनभने ऊ भनेको अलरेडी खम्बा हो। बरु समर्थक गर, धैर्यता गर। 5 वर्षको तिमीहरूको अवधि छ। तिमीहरू विद्यार्थी सङ्गठनबाट कसै जागिर खान्छौ भने पनि अब आफै मेहनत गरेर खान सिक होइन, विदेश जाऊ, देशमै केही गर, कृषि गर होइन, अनुसन्धान गर, जङ्गल पस, जङ्गलमा गएर जडीबुटीको अनुसन्धान निकाल, आफ्नो देशमा के नवप्रवर्तनको बारेमा केही बुझ होइन। पढेका छौ भने किन डराएको त नि होइन। तिमीहरू के अहिले त्यो पढेर तिमीहरूले विद्यार्थी सङ्गठनबाट पाए तिमीहरूले जागिर पाउने, नपाए तिमीहरूको चौपाटो हुने हो भने के पढाइयो त्यस्तो होइन। केपी ओलीको आशीर्वादले मात्रै तिमीले जागिर पाउने त्यस्तो छ भने त्यस्तो पढाइलाई के पढाइ भन्ने हो कि? म त पढाइ भन्दैन त्यसले। तिमीले बरु विदेश जाऊ, कमाऊ होइन, तिमीहरूको क्यापेसिटी अनुसारको जब पाउँछ विदेशमा। र नेपालमै गर्ने भए पनि तिमीले गर। नेपालमा अहिले सुरुमा स्ट्रगल धेरै हुन्छ होइन, सहन पर्छ, तिमीलाई जस्तो त्यो फोकटमा पार्टीले दिए जस्तो हुँदैन। त्यसैले सङ्गठनबाट जाने, कसैको कान्दामा टेकेर जाने भावना त्याग, अनि त्यसपछि आफै मिहिनेत गरेर अगाडि बढ्ने कोसिस गर, कसैको विरोध नगर। 5 वर्षको लागि हेर, मन परेन भने त तिमीहरूले भन्नै पर्दैन, नेपाली जनताहरूले आफै साइड लगाइछन् नि। केपी ओलीले शेरलाई प्रचण्डलाई साइड लगाइदिएर बालेनलाई रविलाई साइड लगाउनु सक्दैन, मजाले साइड लगाइहाल्छन् नि, केही तिमीहरूले भन्नै पर्दैन। त्यसैले पहिला हेर, अहिले तिमीहरू जति यतारिन पथारिनी डेली सडक जलाए पनि चाहिँ के हुनेवाला छैन, सरकार ढल्नेवाला छैन। दुई तिहाईको सरकार हो, तिमीहरूलाई जसरी पनि यसले नियन्त्रण गर्न सक्छ। तिमीहरू धेरै पनि छैनौ, कति छ अहिले काङ्ग्रेस एमालेको सबै मत गने पनि कति कति लाख पुग्दैन साँच्चै हो भने। भनेपछि त बालेन शाहको त एक्लो मान्छेले 60 से 65 हजार भोट ल्याएर आएका हुन्, भनेपछि तिमीहरूको बहुमत चाहिँ छैन। र यसैमाथि पनि भोट हालेका मान्छे मात्र सबै आन्दोलनमा आउँदैनन्, तिमीहरू कार्यकर्ता मात्र आउने हो। आखिरमा यो बेइज्जत नगर। यो वैशाख 12 गते तिमीहरूले जो गर्ने आन्दोलन भनेको छ, यो आन्दोलनमा पनि के हुन्छ भने तिमीले खर्च मात्र गर्ने, गाडी मात्र रिजर्भ गर्ने, त्यसपछि आउने हिँड्ने बेलामा आन्दोलन गर्ने बेलामा कोही पनि नभएर लाजा मर्नुहुन्छ। आखिरमा त्यो बेइज्जती चाहिँ गर्ने काम गर्दै नगर तिमीहरूले। त्यसैले चुपचाप बसेर आफ्नो ठेगानमा बसेर काम गर्दा तिमीहरूलाई राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। आजको यो विरोधी भिडियो जस्तो भयो है, किनभने बालेन शाहको मुद्दामा हाल्दाखेरि बालेन शाहले चाहिँ प्रमोसन भइरहेको छ, अचम्म लागेर चाहिँ यो भिडियो मैले बनाएको। तिमीले कुन ढङ्गले कुन सेन्सले काम गर्छौ त्यो बुझ्न नसकेर, त्यही भएर ल गाइजहरू तपाईँहरू चाहिँ समर्थक हो विरोधी हो जेसुकै होस्, मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला। यस्तै यस्तै उटपटाङ भिडियोहरू चाहिँ मैले ल्याएर आउने गर्छु यो च्यानल मार्फत। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, अनि बेल आइकनलाई पनि क्लिक गर्नु होला, अनि त्यहाँबाट जानु होला। धन्यवाद।